हस्, धन्यवाद।
स्वागत छ। डाक्टर साहब, राष्ट्रपतिको चुनाव मिति जति नजिकिँदैछ राष्ट्रपति को बन्ने भन्ने विषय बडो पेचिलो बन्दैछ। माधव नेपालले पुष्पकमल दाहाललाई अथवा प्रधानमन्त्रीलाई भेटेर साझा चरित्रको अथवा भनौँ साझा राष्ट्रपति मलाई बनाउनुहोस् भनेर औपचारिक रूपमा प्रस्ताव गरेको कुराहरू आयो, जबकि हिजो भर्खर नेपाली काङ्ग्रेसले हाम्रो उम्मेदवारलाई प्रस्ताव गरिदिनुहोस् भन्दा पुष्पकमल दाहालले यदि माधव नेपाल अगाडि सर्यो भने अप्ठ्यारो पर्छ भन्ने जवाफ आएको थियो। आज माओवादीको पदाधिकारी बैठक बस्नु अघि माधव नेपालले गएर मलाई राष्ट्रपति बनाउनुहोस् भन्ने प्रस्ताव राखेछन्। यो के कुरा हो डाक्टर साहब, यो कसरी यो विषय यहाँनिर आइपुग्यो बताइदिनुहोस् त।
यसमा सबभन्दा पहिलो कुरा त माधव कुमार नेपालले प्रधानमन्त्रीलाई गएर भनेछन्, तर माधव कुमार नेपालले प्रधानमन्त्रीलाई साथसाथै एमालेको अध्यक्ष केपी ओलीलाई पनि भन्नु पर्थ्यो। केपी ओलीले हाम्रो कोटामा भनिसकेपछि माधव कुमार नेपाललाई राष्ट्रपति बनाइदिने त प्रचण्डले होइन। प्रचण्डले त तपाईँले हेर्नुभयो भने एउटा कुरा के हुन्छ भनेदेखि प्रचण्डले के भनेका छन् त शेरबहादुर देउवालाई, माधव कुरा गरेछन्, माधव नेपालको कुरा, तर उसले के भनेछ भने यदि केपी ओलीले नै माधव कुमार नेपालको नाम दिए भने चाहिँ हामीलाई अप्ठ्यारो पर्छ, हामीले सपोर्ट गर्नुपर्ने हुन्छ, त्यतिखेर तपाईँले पनि सपोर्ट गर्नुपर्छ भन्ने एङ्गलबाट प्रचण्डले शेरबहादुर देउवाको कुरा गरिसकेपछि जबसम्म त्यो केपी ओलीको लिस्टमा अथवा केपी ओलीले पठाएको सिफारिसमा नाम माधव कुमार नेपालको आउँदैन तबसम्म माधव कुमार नेपाल राष्ट्रपति हुन सक्दैनन्। माधव कुमार नेपाल र केपी ओली बिचको व्यक्तिगत जुङ्गाको लडाइँ छ। जुङ्गाको लडाइँ मात्रै होइन, जुङ्गाको लडाइँ भनेको नैतिकताको लडाइँ, अनैतिक लडाइँ पनि छ त्यहाँ तिनीहरूको बिचमा। तपाईँले बिरामी हुँदाखेरि शुभका के अरे स्वास्थ्य लाभको कामना गर्दाखेरि तपाईँको स्वास्थ्य लाभ काम मलाई चाहिँदैन भनेको थिएँ। केपी ओलीलाई बिचरा हुना खाँदाको मान्छेलाई अब बिरामी छ मरिहाल्छ भनेर अनिखेर अब सबै मै हत्याउँछु भनेर साथीहरू भाइ बिचमा गेल रेला गरेर कुरा गर्दाखेरि त्यो कुरा त केपी ओलीले सुनिसकेपछि एउटा आफ्नो पार्टीको अध्यक्षलाई त्यसरी भन्ने हो माधव कुमार नेपालले। त्यही भएर बिच्केको। यहाँ तपाईँले हेर्नुभयो भने कस्तो देखिन्छ भनेदेखि केपी ओलीले उपेन्द्र यादवलाई के भन्यो अरे सुन्नुभएको छ नि त, फेरि यो कसले भन्छन् त, त्यही माधव कुमार नेपालले भन्छन्, हामीसँग मिल्न आँट्यो भनेर जनता समाजवादी पार्टी केपी ओलीले तिनीहरूलाई राम्रो मन्त्रालय पनि दिएनछ उपेन्द्र यादवलाई, मसँग त्यत्रो डाहा गर्ने केपी ओलीले भनेर भन्ने माधव कुमार नेपाललाई अहिले कुन मुखले राष्ट्रपति पद माग्न जान्छन्?
हजुर।
एमाले सपोर्ट नगर्ने कसरी राष्ट्रपति हुन्छन्? त्यसैले तपाईँलाई मैले बताइदिएँ कि यो माधव कुमार नेपालले राष्ट्रपति माग्नु भनेको, हेर्नुहोस् है, माधव कुमार नेपालले राष्ट्रपति माग्नु भनेको प्रचण्डलाई झन् समस्यामा पार्नु हो। तर माधव कुमार नेपालले मार्फत भाया केपी ओली मार्फत मागिदिएको भए फेरि गजब हुन्थ्यो। म तपाईँलाई बताइदिन्छु, दुई ठाउँमा हारेका मान्छेलाई प्रधानमन्त्री कसले बनाइदियो माधव कुमार नेपाललाई भन्दा भारतले थाहा छ। आज प्रचण्डजी भन्ने हुन्छ 12 बुँदे सम्झौताका पक्षधरहरू मिलेर राष्ट्रपति बनाउनुपर्छ भनेपछि मेरो दिमागले के क्लिक गर्यो भनेदेखि माधव कुमार नेपालले त्यो 12 बुँदे सम्झौतामा हस्ताक्षर गर्नको लागि भनेर माधव कुमार नेपालले फोन, म नेपालगञ्जतिर कतातिर थिएँ भनेर नारायणमान विद्युतजीले त्यसमा कसरी साइन गर्नु भन्दा म नेपालगञ्ज कतातिर थिएँ, माधव कुमार नेपालले फोन गरेर यसो तपाईँले आउँदैछ त्यसमा साइन गरिदिनु है भनेर भनेपछि माधव कुमार नेपालले भनेपछि मैले मानेर गर्थेँ भने नारायणमान विद्युतले भनिसकेपछि 12 बुँदेको सबैलाई फोन गरी गरी साइन गर भन्ने त को रहेछ? हली हली भने त माधव कुमार नेपाल रहेछ नि। हेर्नुहोस्, भनेपछि अब 12 बुँदे सम्झौताका पक्षधरलाई राष्ट्रपति बनाउने कि राष्ट्रियताको पक्षधरलाई बनाउने?
अब यही 12 बुँदेकै प्रसङ्गमा डाक्टर साहब, प्रधानमन्त्रीले आज 12 बुँदे शक्तिहरू एक ठाउँमा उभिनुपर्ने बेला आएको छ भन्नुभयो। के पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्यले सरकार प्रमुख झस्किएका हुन्?
त्यो त झस्केका मात्रै होइन, तर्से पनि होला, सातो पनि गयो होला, झारफुक गरेर ठिक पनि लाउनु पर्ने होला होइन? किनभने एकपल्ट सातो त त्यो आत्मदाह गर्नेले हुइकिएर उसको गाडीतिर जाँदाखेरि हतपत अर्को गाडी ल्याएर त्यहाँनिर रोकेको थियो नि, देख्नुभयो नि तपाईँले, प्रहरी गाडी तल अगाडि पछाडि मात्रै होइन कि दायाँ बायाँ पनि आउनुपर्ने स्थिति आएको थियो नि त उहाँको त। अनि त्यसले गर्दा के देखिन्छ भनेदेखि उहाँको त्यो आत्मदाह गर्ने मान्छेले नै सातो खाइसक्यो आधा, बाँकी रहेको सातो फागुन 1 गते खायो अलिकति, बाँकी रहेको फागुन 7 गते राजा ज्ञानेन्द्रले निकालेको विज्ञप्तिले उनको सातो खायो, नासोको रूपमा दिएको हुँ भनिसकेपछि त्यसको विरुद्धमा हिजो अस्ति त नागार्जुन जा भन्दै थियो त, पठाइदिन्छु म के ठानेको भनेर भन्दै थिए। अहिले चाहिँ खोइ अब के भनेको मैले सुनेको छैन प्रधानमन्त्रीको हैसियतले। राजाको विज्ञप्तिमा प्रधानमन्त्रीको हैसियतले उनले के गर्यो भने डिफेन्स मात्रै गर्न खोज्दैछन् अथवा 12 बुँदे सम्झौताधारीहरू एक हुनुपर्छ भनेर भारतलाई फकाएको उसले। तर 12 बुँदे सम्झौता गर्ने भारतको अहिलेको पार्टी होइन, संस्थापन पक्ष होइन।
तर भारतबाट नेपाल मामिलालाई नजिक निहाल्ने भारतका एकजना प्राध्यापक जो 12 बुँदे सम्झौतादेखि नै चर्चामा पनि छन्, उनले 4जना व्यक्तिहरूको नाम राष्ट्रपतिमा सिफारिस गरिदिए। उनलाई किन त्यो चासो पर्यो? त्यो 4जना फेरि को को परे भने प्राध्यापक लोकराज बराल, देवेन्द्रराज कणेल, अनुराधा कोइराला, दमननाथ ढुङ्गाना। उहाँहरूको नाम उहाँले सिफारिस गर्नुको खास कारण के हुनसक्छ डाक्टर साहब?
सबभन्दा पहिले त हेर्नुहोस् कि देवनराज पाण्डे, दमननाथ ढुङ्गाना अथवा लोकराज बराल, पहिले तिनवटा कुरा गरौँ।
देवेन्द्रराज पाण्डे।
महाकाली सन्धिको बेलामा यिनीहरू कतापट्टि लागेका थिए? नेपालको कुनै पनि नदी नाला बेच्नु पर्दाखेरि भारतलाई उनीहरूले कतापट्टि लेख लेखेका थिए, कतापट्टि इन्टरभ्यू दिएका थिए, अथवा अरुण तेस्रो पहिलोपटक असफल पार्ने रको डिजाइन थियो नि, त्यतिखेर लोकराज बरालले के लेख्थे, अथवा त्यतिखेर देवराज पाण्डेले के भन्थ्यो अरुण तेस्रो, अथवा त्यतिखेर दमननाथ ढुङ्गानाले के भन्थे, यी सबै के छ भने भारतको विरुद्धमा अहिलेसम्म एक शब्द नबोलेका व्यक्तिहरू हुन् के, चुइँसम्म गर्न डराउने। यो तिनजनाभन्दा त सुरेन्द्र केसी कति राम्रो कति राम्रो होइन भन्नुहोस् न। तर अब मैले महिलाको लागि त्यति विरोध गर्दिनँ हेर्नुहोस्, किन महिलाहरूले भएको राम्रो, अनुराधा कोइरालालाई मैले नराम्रो भन्दिनँ, किन एउटा के काम गर्छ। तर अनुराधा कोइरालाको ब्लेम के आयो भने उहाँमाथि पनि लाग्यो नि त आरोप। जस्तै तपाईँलाई मैले के भन्छु भनेदेखि 38 सालमा यहाँनिर बोर्डिङहरू खोल्ने स्वीकृति पायो नेपालमा, नेपाल सरकारले नियम कानुन बनाएर निजी विद्यालयहरू पनि खोल्न दियो। त्यो खोल्ने क्रममा के भने यहाँ बोर्डिङ स्कुल धेरै खुले। अनि त्यो स्कुल खोल्दाखेरि के भयो भने तपाईँले हेर्नुभयो भने उताबाट दार्जिलिङबाट अङ्ग्रेजी पढाउने केटाकेटी लिएर आए पढाउने, त्यसै अन्तर्गतको आएकी एकजना महिला अनुराधा हुन् है। अनि उनी आएर यहाँ पढाइन्, ठमेलमा डेरा लिएर बसेका थिए अरे, होइन मान्छेले सुनाउँछ नि त कहानीहरू। अनि यहाँ पढाउने क्रममा हुँदै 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 कोसँग बिहा भयो, कसरी नागरिकता लिए, के गरे, अब वंशज नागरिकता छ, अनि नेपालमा नागरिकता त मेरो एकजना सर हुन्छ मैले चिनेको, उहाँ इन्डियन नागरिक हो, उहाँको इन्डियन सर्टिफिकेट सबै छ, जन्मदर्ता यताउता हेर्दा सबै छ, उहाँको परिवार यताउता आधा इन्डियामै बस्छन् आधा यता बस्छन्, तर उहाँले पनि वंशज नागरिकता लिनुभएको छ। हेर्नुहोस् है, मैले भने यो वंशज नागरिकता नेपालमा कसरी दिन्छन् भन्ने कुरा त 1 लाख पाउनु पनि दिइहाल्छन् भन्ने त थाहा छ सबैलाई। अब यो त्यसै भएकोले उहाँ पनि नागरिकताको विवादमा हुनुहुन्छ। हुन त उहाँ फेरि ओखलढुङ्गाबाट जानुभएको भने उहाँलाई फेरि कतिपय नेपालीहरू आर्मीमा भर्ना हुनलाई गए, अनि उहाँ उतै उतै बस्नुभयो, उतै हुर्किनु भयो, अनि यहाँ आउनुभयो होला, भिन्नै कुरा हो त। फेरि त्यस्तो चाहिँ हामीले फेरि उहाँलाई अनाहकमा आरोप पनि लगाउनु हुँदैन। तर यो चाहिँ के भने एकपल्ट त्यसै आरोप त लाग्दैन नि कतिपय। अरू अनुराधा कोइराला जस्तो धेरै कोइरालाहरू छन्, सबैलाई त सुजाता जोस्ट र उहाँ बाहेक अरूलाई त आरोप लागेको छैन, भनेपछि अरू कोइराला त वंश नागरिकता छ भन्न खोजेको मैले तपाईँलाई। त्यही भएर के हुन्छ भनेदेखि महिला हो, उहाँ योग्य मान्छे हो, तर उहाँको नागरिकताको विवाद भइसकेपछि त झन् अब अहिले एसडी मुनिले नाम दिएछ, झन् विवादमा पर्नुभयो। भनेपछि यो त भारतको भक्त रहेछ नि, उसले आफ्नो भक्तलाई कुनै चाइनिज प्रो चाइनिजलाई उसले नाम सिफारिस गर्ला एसडी मुनिले? कुनै हालतमा गर्दैन। तर गैर राजनीतिक व्यक्तिलाई दिनुपर्छ भन्ने कुरामा यो चारजनाको नाउँ राख्यो। यी चारजना मान्छे मैले रेस्पेक्ट गर्नुपर्ने मान्छे नै हुन्, तर एसडी मुनिले नाम भनिसकेपछि तपाईँहरूको औकात रहेनछ भन्ने कुरा आयो। एसडी मुनिलाई मेरो के अनुरोध छ भनेदेखि तपाईँ एकाडेमिक मान्छे हो, कसैले लेखेको लेखहरू इन्टरभ्यूहरू पढेको आधारमा यो मान्छेहरू योग्य छ भन्नु भएन तपाईँले।
एसटी मुनिलाई के त्यस्तो चासो परेर उनले फ्याट्टै यो नामहरू सिफारिस गरिदिनु पर्यो डाक्टर साहब? नेपालको आन्तरिक मामिला होइन, राष्ट्रपति कसलाई चयन गर्ने?
नेपालको राज संस्थालाई अन्त्य गर्नको लागि उसले भूमिका खेलेका रहेछन्। राज संस्था फेरि बिउतिन आँट्यो भनेपछि उनको निन्द्रा हराम भएको होला। मैले के भने एसडी मुनि नेपालको उनको गुलामी गर्ने मान्छेहरूको नाम सिफारिस गर्न खोज्दैछन् भनेदेखि एसडी मुनि आउन्, म नेपालमा त्यो उसले सिफारिस गरेर चारजना जस्तै 4000 मान्छे तपाईँलाई म नाउँ दिन्छु, त्योभन्दा योग्य राष्ट्रपति हुने योग्य, तर भारतको गुलामी गर्ने मान्छे म एउटा पनि दिन्न। फेरि तपाईँले जुन किसिमले नाउँ दिनुभयो यो तपाईँको एउटा एकाडेमिक मान्छेको इथिक्सभन्दा बाहिर गरिदिनु भयो। एकाडेमिक मान्छेले एकाडेमिक कुरा गर्नु न, पोलिटिकल कुरामा हस्तक्षेप गर्ने हो। तपाईँको के ससुराली यहाँ छ अथवा तपाईँको छोराछोरी यहाँ छन् अथवा उनीहरूलाई के अप्ठ्यारो पर्यो भने नेपालले तपाईँको के बिगारेको छ तपाईँ नेपालमा आएर भाँडभैलो गर्नु खोज्नुहुन्छ? नेपालीहरू आफै सक्षम छन् राष्ट्रपति बनाउन, एसटी मुनिको आवश्यकता पर्दैन। तपाईँले माओवादीहरूलाई उचाल्दा उचाल्दा ल थेचारेको थाहा छैन सबैलाई? माओवादीको जनयुद्ध गराउन लाउनेमा सबै डिजाइन गर्ने तपाईँहरू होइन। डाक्टर बाबुराम भट्टराईलाई प्रचण्डले थुनामा राख्दाखेरि तपाईँले नै त्यहाँनिर त्यहाँको सरकारलाई भनिवरी त छुटाउने काम गरेको होइन। त्यस पछाडि 12 बुँदे सम्झौतामा जा भनेको होइन। त्यसैले 12 बुँदे सम्झौता एसडी मुनिको दिमागको उपज हो।
12 बुँदे सम्झौता।
हो, 12 बुँदे सम्झौता जब प्रचण्डले लगभग लगभग मार्नकै लागि भनेर बाबुराम भट्टराईलाई थुनामा राखेका थिए, त्यसमा तपाईँलाई मैले कहानी सुनाइदिन्छु, हेर्नुहोस्। म त त्यतिखेर विराटमा बस्थेँ, एउटा इन्डियन पेपरमा इन्डियाको एउटा मन्त्रीले भाषण गरेर के भन्छ, बाबुराम भट्टराईलाई सार्वजनिक गर भन्छ। बा नेपाल पत्रिकामा केही लेख्दैन, इन्डियन पत्रिकामा आउँछ बाबुराम भट्टराई सार्वजनिक, कोही इन्डियाको मन्त्रीले। त्यस पछाडि मैले खोजेँ के भएको भन्दा बुझ्दै जाँदा के भन्छ अरे, डाक्टर तपाईँ दुर्गा सुवेदीलाई सोध्नुहोस्, सुशीला कार्कीको श्रीमान हुन्छ दुर्गा, जसले प्लेन हाइज्याक गर्नुभएको थियो। दुर्गा सुवेदीलाई राम कार्की भन्ने तपाईँ सुन्नुहोस्, फेरि सञ्चार मन्त्री भइसक्ने व्यक्ति, उहाँहरूले चिठी लेखेर पठाएर हेर्नुहोस् है यहाँबाट नेपालबाट एसडी मुनिनेरी उनी गयो, दुर्गा सुवेदी गएर त्यसबाट त्यहाँको सरकारलाई भनेर अनि कसरी हुन्छ बचाउनु पर्यो बाबुराम भट्टराईलाई भनिसकेपछि अनि हटलाइनमा त्यहाँको गभर्मेन्टले कुरा गरेर प्रचण्डसँग खबरदार त्यसलाई मारियो भने ठिक हुँदैन, अहिले हामी सेना पठाइदिन्छौँ, खुरुक्क हामीलाई सम्पर्कमा पठायो भनेपछि थर्र कापेर हाम्रो प्रचण्डजीले कृष्णबहादुर महरा मार्फतलाई लिएर गएर उनले दिल्लीमा ती जमिनदारहरूसँग सबसँग भेट गराएपछि अब यो धेरै ओभर भइसक्यो प्रचण्ड भनेर 12 बुँदे सम्झौतामा लगेको भने यो त एसडी मुनिको दिमागको उपज हो।
हजुर।
12 बुँदे सम्झौता एसडी मुनिको दिमागको उपज हो। त्यही भएर उसले महाकाली सन्धिमा उसको वफादार भएर लेखिदिने, बोलिदिने, अथवा अरुण तेस्रोलाई क्यान्सल गर्न, पहिलो सुरुमा क्यान्सल गर्नको लागि उसको वफादार भएर बोलिदिने, लेखिदिने, अथवा नेपालको नदी नाला भारत लानु लग्यो भने राम्रै हुन्छ भनेर बोलिदिने टाइपका मान्छेहरूलाई उसले जुन नाम सिफारिस गरेको छ, यसले गर्दाखेरि ती व्यक्तिहरूले जसरी सन्दुक रुइतको नाम मैले भन्दाखेरि उहाँले के भन्नुभयो भनेदेखि मिडियामा म यो राष्ट्रपति हुन्न, त्यसैले आजै यिनीहरूले उसले जारी के अरे ट्विट गरेको 24 घन्टाभित्रमा हामी राष्ट्रपति हुँदैनौँ भन्नुपर्छ, होइन भने तपाईँहरूलाई अस्ति के अरे कुन स्टेडियममा हो गगन थापालाई के भयो भनेदेखि बाख्रा चोर बाख्रा चोर भनेर कराउन थालेर हुटिङ गरेर मान्छेले। त्यस्तै एसडी मुनिको चेला, एसडी मुनिको चेला भनेर हामीले त भन्छौँ, बाटोमा हिँड्दा हिँड्दै भन्ला नि तपाईँहरूलाई, विचार गर्नुहोस्। त्यसैले तपाईँले अहिले खण्डन गर्नुहोस्, म कसैको सिफारिसमा मलाई चाहिएको छैन भन्नुहोस्, र्याल चोन हुन्छ भने मलाई के भन्नु छैन। भिरबाट लड्न आँटेको गोरुलाई जनावरलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सक्दैन। तपाईँहरूलाई एसडी मुनिले तपाईँहरूको सेयर बजारमा नेपालको ए तपाईँहरू राष्ट्रवादी भन्ने देखेका थिए, अब त ए ऊ त भारतको पो रहेछ, भारतले डामेर छोडेको साँडे स्टाइलको मान्छे भन्ने भयो। अब यो कुरा मैले के देखेँ भने, तर तपाईँले हेर्नुहोस् अर्को कुरा यहाँनिर माधव कुमार नेपालको कुरा गर्नुभयो। माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई दुवैको ललिता निवास प्रकरणको मुद्दा छ। त्यो मुद्दा फैसला गर्न लाग्दाखेरि बिचरा प्रधान न्यायाधीशले महाअभियोग लगाउन लागेको छ, त्यसको अहिलेसम्म फैसला भइरहेको छैन। त्यस्तो मुद्दा सर्वोच्चमा मुद्दा भएर जेल पर्र पर्र लागेको मान्छेलाई राष्ट्रपति बनाएर के गुन्डा फटा चोर मान्छेहरू पनि राष्ट्रपति हुन्छन् भनेर प्रमाणित गर्न खोजेको हामीले भनेपछि यो के हुन्छ भने तपाईँले हेर्नुभयो भने त्यसैले डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल ललिता निवास प्रकरणको मुद्दा उहाँहरूमाथि लागिरहेकोले उहाँहरू योग्य हुनुहुन्न। एउटा थियो नि तपाईँलाई थाहा छ नि, जे हुन्छ भगवान्ले ठिकै गर्छ भनेर एउटा अकबर र बिरबलको कहानी सुन्नुभएको छ। के काटिएको थियो अरे हात, अनिखेर उसलाई भोग चढाउन लग्यो आदिवासीहरूले, अनि यो काटिएको छ भने बाँच्यो अरे नि त्यहाँबाट भन्छ नि।
हजुर।
त्यस्तै हामीले भोग चढाउनु पर्दा अथवा राष्ट्रपति बनाउँदाखेरि सबैतिरबाट निष्कलङ्क भएको मान्छेको खोजी गर्ने क्रममा मेरो नजरमा माधव कुमार नेपाल पनि ठिक होइनन्। किनभनेदेखि माधव कुमार नेपालले एकपल्ट भनेका छन्, हेर्नुहोस् तपाईँलाई म बताइदिन्छु, तपाईँ अरूभन्दा पनि तपाईँ कहिलेकाहीँ राधाकृष्ण मैनालीसँग कुरा गर्नुहोस्, उहाँले भन्नुहुन्छ कि उत्तर कोरियाको राजदूतले पटक पटक माधव कुमार नेपाललाई मदन भण्डारीलाई यस्तो हुँदैछ भनेर खबर गरेको अरे, तर उसले कहिले मदन भण्डारीलाई भनेनन्। उत्तर कोरियाको राष्ट्रपति के अरे राजदूतले किन माधव कुमार नेपाललाई मात्रै भनिरह्यो? त्यहाँदेखि मलाई शङ्का लागेको थियो। फेरि उसले एक दिन के भने, माधव कुमार नेपालले भने अमेरिका र उत्तर कोरियाको त मैले मिलाइदिएको वार्ता भन्छ नि भनेकै हो नि त, होइन भन्छ।
हो।
अनि त्यसो उत्तर कोरियाको साँठगाँठ गर्ने मान्छे 12 बुँदेको हिमायती कसरी हुन्छ? त्यसैले गर्दा उत्तर कोरियाको साँठगाँठ गर्ने मान्छेलाई अमेरिका र भारतले पत्याउँछ। त्यही भएर तपाईँलाई थाहा छ, मैले अस्ति भर्खर एउटा आर्टिकल लेखेँ, के भन्यो भनेदेखि पहिले सुरुमा गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति बनाउन खोजेको थियो, त्यो पनि बन्न दिएनन् प्रचण्डले। त्यस पछाडि माधव कुमार नेपाल राष्ट्रपति बनाउन खोजेको थियो, कानमा खुसुक्क डाक्टर बाबुराम भट्टराईले के भनिदियो प्रचण्डलाई, भोलिपल्टदेखि हुँदैन, माधव नेपाललाई पनि भनेकै हो होइन त। भनेपछि डाक्टर बाबुराम भट्टराईलाई रले के भनेको थियो त्यो कुरा उसले उसलाई सन्देश भने रसँग डराए। अहिले पनि त्यही रको धङधङ्की बोकेर हिङ नभए पनि हिङ मारेको टालो हुँ भन्ने स्टाइलले जसरी माधव कुमार नेपालले गएर प्रधानमन्त्री प्रचण्डलाई भने, उनले केपी ओलीलाई भन्ने हैसियत त गुमाइसकेका छन्। केपी ओलीलाई भन्ने हैसियत राखेर जानुहोस् न आँखा जुदाएर, तर तपाईँको त्यो हैसियत त गुमिसकेको छ। त्यसैले गर्दा तपाईँ बाटो गलत बाटो, तपाईँको सिफारिस आउँछ भनेदेखि प्रचण्डजीले सरक्क भन्नुभएको छ केपी ओलीले माधव कुमार नेपालको न्याउ राख्नुभयो भने हामीले उसलाई सपोर्ट गर्नुपर्छ भन्यो भने ठिकै छ, वामपन्थीहरू मिलुन् फुटुन् भन्दिनँ म।
अब माओवादीको पदाधिकारी बैठक अघि माधव नेपालले यो प्रस्ताव राखेको कुराहरू आयो। सँगै भारतका विदेश सचिवले पनि चारजना व्यक्तिहरूको नाम रामचन्द्र पौडेल, कृष्ण सिटौला, महन्त ठाकुर र माधव नेपालको नाम सिफारिस गरेर गएका थिए भन्ने कोणबाट पनि विषय आएको छ डाक्टर साहब। अब प्रचण्डलाई भारत खुसी पारौँ, अमेरिका बिच्किने डर, एमालेको दैलो बन्द भयो भनेदेखि काङ्ग्रेसको पनि छैन भर भन्छ नि डाक्टर साहब, के हो बताइदिनु त?
अब यसमा चाहिँ के छ भने तपाईँले हेर्नुभयो भने त्यो सचिवले आएर एसडी मुनिले आएर के भनेर गयो भने सचिवले राजनीतिक कुरा गरेर गयो, राजनीतिक व्यक्तिहरूको नाम लियो, त्यो एसडी मुनि एकाडेमी मान्छे एकाडेमी मान्छेको नाम लिएर गए होइन, आफू आफू लिएर हिँड्छ नि त। एउटा हात्तीलाई थाम्दाखेरि एउटाले थाम्दा नाङ्लो जस्तो भन्छ, अर्को थाम्दा के अरे त्यो खम्बा हो।
होइन, यो भएन भने यो भन्ने कोणबाट आएको त होइन कतै?
तपाईँले अब त्यही त तपाईँले सचिवले भनेको कुरा, परराष्ट्र सचिवले भनेको कुरामध्ये तपाईँले चारवटा नाउँहरू जुन भन्नुभयो त्यसभित्र तपाईँले रामचन्द्र पौडेल अथवा तपाईँले सिटौला, कृष्ण सिटौलाको नाम भन्नुभयो दुईवटा, अथवा माधव कुमार नेपाल भन्नुभयो। माधव कुमार नेपाल ऊ सबै यी सबै के हो भनेदेखि तपाईँले हेर्नु भने घुमिफेरि यिनीहरू सबै भारतको डामेको मान्छेहरू भनेर देखियो क्या। डाक्टर बाबुराम भट्टराई पनि भारतले डामेको तपाईँलाई भने, डाक्टर बाबुराम भट्टराई भनेको मेरो दिमागमा भारत भन्ने आउँछ भनिहालेँ, माधव कुमार नेपाल भन्दा पनि मलाई मेरो दिमागमा भारतै आउँछ। अब त्यसो भए तर एउटा कुरा के अरे भने तपाईँले भनेको कृष्ण सिटौलालाई राष्ट्रपति किन बनाउँदैन? यिनी यसपालि भर्खर प्रत्यक्षमा चुनाव हारेका छन्।
हजुर
एउटा क्षेत्रको जनताले अनुमोदन नगरेको मान्छेलाई देशभरिको राष्ट्रपति बनाउनु मिल्छ? त्यही भएर मैले के हो, नेपाली काङ्ग्रेसभित्र हेर्नुहोस् कि त शेरबहादुर देउपा आफै राष्ट्रपति हुनुपर्छ, होइन भनेदेखि यसपालि पहिले मधेसी भए, पछि महिला भए, अब जनजातिलाई उठाउनुपर्छ। त्यो नेपाली काङ्ग्रेसले पनि जनजाति गोपालमान श्रेष्ठलाई उठाउनुपर्छ र एमाले पनि जनजातिबाटै चुनाव हारेका अथवा चुनाव नउठेका, जस्तै तपाईँले के देख्नुहुन्छ भनेदेखि जनजातिबाट तपाईँले अहिले हेर्नु भने रामबहादुर थापा बादललाई उनीहरूले उठाइदियो भने रामबहादुर थापा बादल र गोपालमान श्रेष्ठ बिचमा प्रतिस्पर्धा होस्, अरू सानो दलहरूले पनि उठाउन् र जनजाति बिचको एउटा भयो भने के हुन्छ भने सबैलाई समावेशी गरेको छ है, कहिले पालो दिएको छ, अथवा दलित दलित उठाइदिनुहोस् होइन, दलित दलित पनि उठाएर एउटा गर्न सकिन्छ नि, त्यो पनि हाम्रो एउटा नमुनाको रूपमा गर्न सकिन्छ।
हजुर,
तर यो नगरेर भारतले यो भनेको थियो, चाइनाले यो मानेको छैन भन्ने कुरा गर्नुभन्दा त बरु केपी ओली आफै राष्ट्रपति भए हुन्छ।
त्यो त शेरबहादुर देउवा स्वयं पनि राष्ट्रिय सहमति जुटो भने आफै बढ्न खोज्ने, माधव नेपालले पनि नाम धेरैको आएको छ, राष्ट्रिय सहमति जुटो भने त भन्ने, भनेपछि यो तीन मध्ये एक त्यहाँ जान त खोजिरहेको छैन नि डाक्टर साहब।
त्यही त हो, त्यही त यसो माधव नेपालको नाउँमा चाहिँ हुँदैन सहमति। हेर्नुहोस्, माधव नेपाललाई
माधव नेपालको नाममा किन हुन सक्दैन डाक्टर साहब? मैले पक्ष लिएको होइन, मलाई नलिएन नदिएन, तर माओवादीले रुचाइरहेको, ऊ त पार्टीको झन्डा नाम सबै फेरेर समाजवादी राख्छु भन्दैछ माओवादी पार्टी त। यता काङ्ग्रेसलाई माधव नेपालले काँध थापिदिइराखेको, हिजो शेरबहादुर देउवालाई पार्टी फुटार भए पनि प्रधानमन्त्री बनाइदिएको अवस्था मात्र बिच्किने भनेको त एमाले हो। त्यो एमालेलाई पनि एउटा पक्ष चाहिँ के फाइदा हुन्छ भने माधव नेपाल पो राष्ट्रपति जान्छन्, बाँकी 9जना र भोलि पछि त्यहाँ जित्ने अर्को 6 10जना यता आइदियो भनेदेखि त फेरि काङ्ग्रेसको हाराहारीमा उसको सिट सङ्ख्या पनि पुग्ने भन्ने कोणबाट घटनाक्रम विकसित हुँदैन।
त्यही त, तर त्यो उसलाई नोमिनेसन गर्नुभन्दा अगाडि, उसलाई नोमिनेट गर्नुभन्दा अगाडि पहिले माधव कुमार नेपाल पहिले जानु पऱ्यो नि त्यो बालकोट। जसरी केपी के अरे प्रचण्ड बालकोट गएर प्रधानमन्त्री पद लिए, त्यसैले उनी बालकोट गएर पहिले एमाले र एके समाजवादी पहिले मिलापत्र गर्नु पऱ्यो नि त। अनि त्यो नगर्ने गएर कसलाई भेट्ने त भन्दाखेरि अब गएर भेट्ने कसलाई भन्दाखेरि प्रचण्डलाई। अनि प्रचण्ड र ऊ मिल्ने बित्तिकै उसलाई रिस उठ्दैन फेरि त्यहाँनिर। त्यही भएर तपाईँले हेर्नुभयो भने बरु झलनाथ खनाललाई लिएर गयो भने भारतले त मान्दैन, तर केपी ओलीले एक्सेप्ट गर्न सक्छन्। तर माधव कुमार नेपालले गर्दा नै मेरो दशा भएको भनेर थाहा छ उनलाई। माधव कुमार नेपालको पार्टी यदि एमालेमा रहिरहेको भए अहिले एमाले सरकार चलाउँदैन थियो, सरकार बनाउँदैन थियो, बनाउँथ्यो नि त, आफै प्रधानमन्त्री हुन पाउँथ्यो नि त। तर त्यो त्यही भएर माधव कुमार नेपाललाई तपाईँले भन्नु न, अब माधव कुमार नेपालले प्रधानमन्त्री बनाइदिए शेरबहादुर देउवालाई भन्नुभयो तपाईँले, त्यही भएर उनको हैसियत अनुसार उनलाई सांसद पनि जिताइदियो नि त, नत्र ऊ एक्लै उठेर के को जित्यो सांसद जित्दैन थियो भने उसलाई त दुवैतिर बैशाखी बन्दिएर प्रचण्डले र शेरबहादुर देउवाले चुनाव जिताइदिएको। त्यही उनको लागि अब उनको हैसियत, उनीहरू सुकुम्बासी नेता हुन् भने भनिसकेको छु, राष्ट्रिय पार्टी नै हुन पाएनन् होइन। त्यसो भएपछि उनलाई उनको हैसियत अनुसारको सांसद पद पाएका छन्, ढुक्क भएर बसुन्। कुनै बेला त्यस्तै हुन्छ। राम के त्यहाँ चन्द्रशेखर राष्ट्र त्यहाँनिर 15-16 सिट मात्रै, 14 सिट कति थियो त्यो चन्द्रशेखरको, त्यो पनि उहाँनिर प्रधानमन्त्री भएको थियो इन्डियामा। त्यस्तै 10 सिट भए पनि कुन दिन के अरे त्यो धारा 76 को 3, 4, 5 तिर पुग्दाखेरि कहिलेकाहीँ चिट्ठा पनि पर्न सक्छ। तर उनलाई
राष्ट्रपति पद पायो भने उनी जालान् कि नजालान् डाक्टर साहब?
पद पायो भने जान्छन्, तर पद दिन प्रचण्डले दिएर हुँदैन। त्यो पद उनलाई होइन, सिफारिस गर्नु पऱ्यो नि पहिले उसले त एमाले सिफारिस गर्नु पऱ्यो।
निर्णायक त माओवादी हो नि,
यदि म तपाईँलाई बताइदिन्छु, यदि प्रचण्डले आज माधव कुमार नेपाललाई हुन् भनेर सिफारिस गरे भने
त्यसपछि एमालेको भूमिका के हुन्छ?
एमाले र काङ्ग्रेस मिल्छन् नि, के भन्छ उपाय
एमाले काङ्ग्रेस मिल्छन्?
मिल्न सक्छ नि त, सम्भावना त्यहाँ छैन त। देशमा
कुन दिशामा मिल्ने डाक्टर साहब, कसरी?
किन मिल्ने भन्दाखेरि तपाईँले भन्नु दक्षिण उत्तर कोरिया नजिक भन्छ ऊ होइन, माधव कुमार म उत्तर कोरियाको नजिक निकट छु भन्छ नि त, म त्यहाँ गएको यताउता के के भन्छन्। त्यो उत्तर कोरियाको ब्लेम लागेपछि तपाईँ सक्यो क्या त्यहाँबाट राजनीतिमा।
एउटा विषय बताइदिनु त डाक्टर साहब, माधव नेपालको नाममा यदि माओवादीले समर्थन जनायो भने काङ्ग्रेस चाहिँ एमालेसँग मिल्न सक्छ त?
हो किन त हुन त अब माओवादीले समर्थन जनायो भने त्यो के अरे काङ्ग्रेसले उसको सुन्नु, काङ्ग्रेसले तपाईँलाई अर्को बताइदिउँ, काङ्ग्रेसको दोस्रो पुस्ताका नेताहरू अहिले पनि शेरबहादुर देउवा राष्ट्रपति नहुन् भनेर त्यहाँनिर चलाकी गर्दैछन्। तिनीहरूले के के भन्छ भने शेरबहादुर देउवा राष्ट्रपति हुनलाई ला बर्बाद भयो भन्ने भएको छ तिनीहरूले। अनिखेर त्यो विश्वप्रकाशले के भन्छ, तपाईँ नै उठ्नुहोस्, अनि त्यस पछाडि तपाईँ के अरे अनि हामी संसदीय दलको नेता उसलाई बनाउने, त्यस पछाडि एमालेसँग मिलेर फेरि सरकार पनि हटाउने, प्रचण्डलाई काङ्ग्रेसले राष्ट्रपति पनि लिने अनि प्रचण्डलाई पनि हटाउने भनेर त्यही महामन्त्रीहरू बोली हिँडेका छन् क्या। दङ्ग पर्छ म त अनिखेर, किनभने अस्ति पनि दुईवटा सिट आफै लिनुपर्छ भनेर उसलाई बेकुफ बनाए। यो सबै के हो भने आफू के कसले एउटा बाँदरले आफू घर के अरे कसले आफ्नो घर पनि बिगार्छ अर्को घर पनि बिगार्छ भने जस्तो बाँदर प्रवृत्ति देखाइरहेछन् ती युवा केही नेताहरूले। अब मैले बाँदर त नभन्नु, बौद्धिक मान्छे नै हो तिनीहरू, सबैले पूजा, तर के भनेदेखि सुरुमै कुरा गोप्य कुरा लिक गरिदिने के। अब त्यतिखेर दुईवटा सिट हामीले लिनुपर्छ नभनेको भए राष्ट्रपति र मात्रै एउटा लिने भनेको भए तीसम्म चलिदिन्थ्यो, दुइटै लिनैपर्छ निर्णय गराउने तिनीहरू, अनि त्यही करायो करायो गर्ने बिचरा। अनि उनीहरू पार्टीकोले भनेको मान्दाखेरि पहिले तैँले किन छोडिनस् किन भन्नस् भन्ने नाटक गर्ने। अहिले फेरि के अरे पोखरामा गएर मलाई फोनै आएन भन्ने, आफूले फोन गरेर आफूभन्दा ठुलो मान्छेलाई त आफूले फोन गरेर भेटेर मैले के सहयोग गर्नुपर्ने छ म जान पोखरा भनेर जान सक्दैन थिएँ, फोन आउनु पऱ्यो अनि मात्रै जाने। यो के हो भनेदेखि नि म चाहिँ तिमीभन्दा ठुलो हुँ भन्ने देखाउनु खोजेको। तर बाख्रा चोर भन्न थालिहाल्यो मान्छेहरूले, आफैले आफैले बाख्रा भन्ने बित्तिकै बाख्राले म्या गर्ने बित्तिकै मेरो यताउता भइहाल्छु भने धस्किन थाले भने के कमजोरी भयो नि धस्किन, नत्र जसले कमजोरी गर्छ किन धस्किन्छ। त्यसले गर्दा गगन थापाले काङ्ग्रेसलाई आउन आँटेको भाग राष्ट्रपति पद पनि यो त्यो यताउता गरेर यिनले बिगार्न खोज्दैछन् भन्ने मैले थाहा पाएको छु। हेर्नुहोस्, त्यही भएर मैले के भन्छु भने यो राष्ट्रपतिको पद कि त शेरबहादुर देउपाले नै लिनु पर्यो कि त जनजातिबाट उठाएर गोपालमान श्रेष्ठलाई दिनु पर्यो भनेर मैले बारम्बार भन्न थालेको छु। किनभने त्यो सबै सिचुएसन हेरेर तपाईँले हेर्नुभयो भने कहिलेकाहीँ के हुन्छ नि, एउटा मान्छेले लिएर भाग्यमा लिएर आउनुपर्छ भन्ने हुन्छ नि त। रामचन्द्र पौडेललाई सुन्न, रामचन्द्र पौडेललाई राष्ट्रपति उठायो भने हिजो अस्ति प्रधानमन्त्रीमा 17 पल्ट हारेको जस्तै यहाँ पनि पटक पटक चुनाव हुन्छ।
काङ्ग्रेसलाई किन डाक्टर साहब?
रामचन्द्र पौडेल भएको कारण यो चुनाव भएन भन्छ कि कहिलेकाहीँ हुन्छ कि मान्छेले, फल्ना आयो भने आवासी लाग्छ भन्छ कि मान्छेले, यो आयो भने अलिकति मान्छे आयो भन्छ नि कहिलेकाहीँ। राजनीतिमा उनी चाहिँ त्यस्तै भयो क्या, 17 पटक हारे, यहाँ पनि 3-4 पटक हार्ने हुन्छ अनि राजाले भरे गोपी क्याच गरिदिने बेर लाउँदैन। उनलाई राष्ट्रपति उठ्ने भएर 51% कतै नपुग्ने भएर लास्टमा दुई तीनपल्ट नपुगेपछि के हुन्छ, जनताको आन्दोलन यहाँ बढिरहेको हुन्छ। अब यहाँ ज्योतिषीहरूले के भन्दैछन्, फागुन 24 गतेदेखि फागुन मसानसम्मभित्रमा यहाँ ठुलो परिवर्तन हुँदैछ भन्छन् नेपालमा
फागुन 20बाट दुर्गा प्रसाई काठमाडौँ घेर्ने भन्दैछन्।
भन्दैछ। तर सुरुवात गर्छन्, तर 24 गतेदेखि 24देखि मसानसम्म यति ठुलो खड्को छ अरे यहाँनिर, भनेपछि 25 गते चुनाव छ। हेर्नुहोस्, अब त चुनाव हुने बेलामा मतदान गर्न जान पनि राष्ट्रपति के अरे उनीहरूले पाउँछ कि पाउँदैनन्, मलाई त्यो शङ्का लागिरहेको छ। हेर्नुहोस्, त्यस्तो पनि स्थिति हुनसक्छ। अब यो सबै कारणहरू हेर्दा मैले के देखेको छु भने कतै अब सगुवा म के भन्छु, म चाहिँ फेरि के भन्छु भने प्रजातान्त्रिक अभ्यास हुन पाउनुपर्छ, निर्वाचन हुन पाउनुपर्छ, भोट हाल्ने जित्ने भन्ने एउटा कुरा हो। कुनै पनि कुरा प्रजातान्त्रिक अभ्यासबाट हुनुपर्छ। राजै ल्याउनु पऱ्यो भने पनि, हिन्दू धर्मै ल्याउनु पऱ्यो भने जन्मसङ्ग्रह गरेर ल्याउनुपर्छ। यो त गोपी क्याच गरेर त्यो कु गरेर पाकिस्तान स्टाइलले ल्याउनु हुँदैन भन्ने पक्षमा म छु। हेर्नुहोस्, अब यहाँ राजाले पनि के गरिसके, एउटा बल्छी फ्याँकिसके। के भनेको छन् भनेदेखि प्रजातान्त्रिक संस्कार भएको पार्टीहरूसँग मिलेर जानुपर्छ भन्दैछ, होइन? अब यी सबै तारतम्यले हेर्दा मैले के देखेको भने राष्ट्रपतिमा शेरबहादुर देउवा नै आउन सक्छन् कि त केपी ओली नै आउन सक्छन्।
राष्ट्रपतिमा माधव नेपालको त्यसो भएदेखि उनले भेटेर गुनासो यसो इच्छा जाहेर गरेर पनि अर्थ छैन।
राखे इच्छा राख्न गर्नु सक्यो किन उसले हिजो पत्रिका के भने हिजो राति प्रचण्डले माधव कुमार नेपालको नाउँ केपी ओलीले भन्यो भने मलाई अप्ठ्यारो छ है भनिसकेपछि अनि हतपत हौसे के पत्रिकामा न्युज आयो, अनि हौसेर कुदेर गएको भेट्नलाई, मलाई दिउ नि त लेख, म लिन्छु, तपाईँले एकपल्ट प्रचण्ड। अब आज स्थायी समितिको बैठक जुन बसिरहेछ माओवादीको, त्यो बैठकबाट प्रचण्डजीले सबैले केपी ओलीलाई फोन गर्छन्, सबै लाउड स्पिकर फ्री गरेर हामी यहाँ निर्णय गर्न खोज्दैछौँ। अब माधव कुमार नेपालजी पनि आउनुभएको थियो यहाँनिर, तपाईँ मलाई राष्ट्रपति बनाए कि तपाईँ माधव कुमार नेपालको लागि हो भने हामी तपाईँले सिफारिस गर्ने हामी समर्थन गर्छौँ, के गरौँ एमालेको सिफारिसमा माधव कुमार नेपाल भनेर सिफारिस गरौँ भने एकपल्ट साउन्ड फ्री गरेर उनले कुरा गर्लान् प्रचण्डजीले। अनि त्यतिखेर उनले के जवाफ पाउँछन् थाहा छैन, होइन? अनि त तपाईँ को माधव कुमार नेपाल मैले त चिनिनँ भन्ने बेर लाउँदैन उनले फेरि त्यहाँनिर, होइन? ठट्टा गर्छ नि त,
मुख एकचोटि कुल्ला गर्नुहोस् तपाईँ पनि भन्ने हुन् कि।
भन्ने हो कि तपाईँको, होइन? अनि को माधव कुमार नेपाल मैले चिनिनँ, हाम्रो पार्टीको सदस्यताको लिस्टमा त छैन भनेर बेङ्गेर तपाईँले हामीलाई दिन्छु भन्नुभएको थियो, हाम्रो पार्टीको नाउँ त त्यो होइन त, अनि कहाँको माधव कुमार नेपाललाई ल्याउनु खोज्नुभयो? अस्ति नै तपाईँले एकपल्ट माधव कुमार नेपाललाई दिनु भनेर हामीले भन्दाखेरि तपाईँले नदिएको होइन त्यतिखेर चाहिँ कसले भनेर दिनुभएन, अहिले कसले भनेर तपाईँको नाउँ ल्याउँदै हुन्छ, यो के हो, तपाईँ के नौटङ्की गरेको तपाईँले भन्न थाल्यो भने के हुन्छ प्रचण्डजीलाई? अनि उसले हतपत साउन्ड फेरि काट्छन्। अब के गर्ने भन्छन् आफ्नो केटाहरू दोस्रो पुस्ताको माओवादी नेताहरू, हट फेरि रिसाउँछन्। किन चुटकिला भन्नु, 25 गतेदेखि रिस सुरु भएको हो नि त, प्रतिगमनकारी तिमीहरू हो भनिदिएपछि रिस सुरु भएको हो नि त। प्रतिगमन मैले त त्यो दुईपल्ट भङ्ग गरेर प्रतिगमन गरेको होइन, जसले यो भङ्ग गरेको गलत भन्छ त्यही प्रतिगमनकारी हो भन्ने भाषणै गरिदिएपछि अनि बल्ल माओवादीहरू तातेका हो नि त, ए यसले त हामीलाई यस्तो गर्यो भनेर। भनेपछि आजको उसमा पनि उनले टेलिफोन गऱ्यो भने व्यङ्ग्यात्मक जवाफहरू पाउँछन्, अथवा ल तपाईँहरूकोबाट ल्याएको हो तपाईँहरू लानुहोस्, रामबहादुर थापा बादललाई बनाउनुहोस् राष्ट्रपति भनिदिन पनि सक्छ।
रामबहादुर थापा बादलसँग प्रचण्डको त्यो लगाव रहन सक्छ र? किनभने माओवादीका महासचिवले, डाक्टर साहब म यहाँ जोड्छु पनि, एमाले विशेषको राष्ट्रपति भन्ने कुरा कुन संविधानमा छ भनेका छन् देवगुरुङ।
सुन्नुहोस्, त्यही त अब त्यो, तर ऊ चाहिँ अब हामीले रामबहादुर थापा बादल भनेर गुगलमा सर्च गर्नुभयो भने एमाले भनेर 25% आउला, 75% त माओवादी आइरहेको हुन्छ गुगलमा खोज्नु त अहिले, होइन? त्यही भएर मैले भनेको यदि रामबहादुर थापा बादललाई बनायो भने जनजाति पनि हुन्छ, हेर्नुहोस् है। अनि जनजाति जनजाति लड्छन्, त्यो मैले भनेको कुरा पनि पुरा भयो। र अर्को कुरा के हुन्छ भने माओवादीले अस्ति एक दिन सार्वजनिक बिदा दिएर जनयुद्ध बिदा दिएर ठुलो संवैधानिक रूपमा स्थापित गरे भन्ने प्रचण्डले आफ्नै पार्टीको माओवादीको रामबहादुर थापा बादललाई राष्ट्रपति बनाएपछि उनको त्योभन्दा ठुलो जित के हुन्छ? उनीहरूले त खुसी साथ दसैँ मनाएको जस्तै, राष्ट्रिय पर्व मनाएको जस्तै रामबहादुर थापा बादलको नाउँ आयो भने त सपोर्ट गर्नुपर्ने हुन्छ। किनभनेदेखि जतिसुकै गयो भने पनि रामबहादुर थापा बादल हुने बित्तिकै अन्तर्राष्ट्रिय मिडियाले पहिले माओवादीको यस्तो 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 त्यो जोड्छ।
अब यो केही दिन मात्रै छ डाक्टर साहब राष्ट्रपति को बन्ला भन्ने विषय टुङ्गेला पनि, तर एउटा विषय चाहिँ बताइ भन्दा अगाडि नै अहिले पुष्पकमल दाहालले यो 12 बुँदे पक्षधरहरू एक ठाउँमा हुनुपर्छ भन्नु र भैरहवाबाट दुर्गा प्रसाईले 47 सालको संविधान बिउताउनु पर्छ भनेर उद्घोष गर्नु र फागुन 20 गतेबाट काठमाडौँ घेर्छौँ भन्नु, के हुँदैछ डाक्टर साहब?
भारत सुन्नुहोस्, भारतले जहिले पनि राज संस्था र राजनीतिक पार्टीलाई सँगसँगै लानुपर्छ भनेर रणनीति बनाइरहेको थियो।
राजाको त्यस्तो विज्ञप्ति पनि आयो फेरि।
त्यसै अन्तर्गत भारतले अहिले दुवैतिर सहयोग गरिरहेछ। 47 सालको संविधान बिउतानेहरूलाई पनि उसले हेल्प गरेछ, फन्डिङै गरेको होला। यतापट्टि 12 बुँदे सम्झौताको लागि जानुपर्छ भन्नेलाई पनि उसले सहयोग गरेछ। दुइटै तिमीहरू दुइटैलाई हामी सहयोग गर्छौँ, दुइटैले आन्तरिक रूपमा गाउँघरमा देखाओस् मास। अब मास 12 बुँदेले एक ठाउँ भएर देखाउँछ कि अथवा 47 सालको संविधान बिउताउने भनेर 20 गतेदेखि आन्दोलन गर्छु भन्दैछ, उसले देखाउँछ। जसको बढी मास हुन्छ त्यसैलाई म सपोर्ट गर्छु भनेर उसले अब गेम खेलाउने भयो। हेर्नुहोस् है, दुइटा दुधाको जस्तो यहाँ ठ्याक्कै यही हो। अनि उसले तर दुइटालाई उसले सपोर्ट गरिरहेछ, तपाईँलाई बताइदिन्छु। र एउटा कुरा चाहिँ के भन्नु भने 12 बुँदेको पक्षधर केपी ओली होइनन्, यो चाहिँ बुझ्नुहोस्। फेरि 12 बुँदेको हालिमुवाले गर्दा माधव कुमार नेपाल थिए, केपी 12 बुँदेहरू एक ठाउँमा हुनुपर्छ भनेदेखि केपी ओलीलाई बाहिर राखेर अरूतिरबाट पुग्छ कि भन्ने आश गरेका उनले। तर एउटा कुरा के ख्याल भने एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा यो तिनटै 12 बुँदेको पक्षधर होइनन्।
हजुर,
यो तिनटाले भोट नदिएर दुईटा उम्मेदवार भइदियो भने नेपालको स्थिति के हुन्छ? त्यसैले गर्दाखेरि तपाईँ 12 बुँदेको पक्षधरहरू एक हुनुपर्छ भन्ने मतलब तपाईँले आफ्नो मन्त्री परिषदमा किन राख्नुभयो त्यसो भए राप्रपालाई? राप्रपालाई हटाउनुहोस् त्यसो भए, 12 बुँदे पक्षधर त उनीहरू होइनन्। अब त्यसो भए यो के भने त्यही भएर मैले देख्छु यसपालि नेपाली काङ्ग्रेसले जसलाई भन्छ त्यसलाई दिने गरी ऊ अघि नबढ्यो भने प्रचण्डको प्रधानमन्त्रीको पद पनि धेरै दिन टिक्दैन। यो म तपाईँलाई च्यालेन्ज दिएर भन्दैछु। यसपालि नेपाली काङ्ग्रेसले जसलाई भन्छ उसलाई नदिएर यदि केपी ओलीलाई बिच्काउने गरी माधव कुमार नेपालको नाउँ प्रस्ताव राख्छ, टेलिफोनमा कुरा गर्छन् भनेदेखि केपी ओलीको दिमाग उल्टा घुम्ने बित्तिकै प्रधानमन्त्री प्रचण्डको पद पनि सङ्कटमा पर्छ। कतै भारतले यिनले यता उकासेर उता यिनलाई पनि प्रधानमन्त्रीबाट हटाउन खोजिरहेको छ कि जस्तो मलाई लागिरहेछ। यिनलाई पनि अथवा प्रचण्डलाई पनि प्रधानमन्त्रीबाट हटाउन खोजिरहेको छ कि भारतले भनेर मलाई लागेको छ। यो भित्रको डिजाइन मैले त्यति अध्ययन गरेको छैन। तर आज तपाईँले जब इन्द्रको तपाईँ स्थायी समितिको बैठकमा यदि माधव कुमार नेपालको नाउँ आयो भने बुझ्नुहोस् माधव कुमार नेपाल त हार्छन् हार्छन्, प्रचण्डको पद पनि
त्यो त काङ्ग्रेस औपचारिक रूपमा राष्ट्रपतिमा सहयोग गर्नु पर्यो हामीलाई भनेर प्रस्ताव लिएर जाँदै गर्दाखेरि नै प्रधानमन्त्रीले अथवा पुष्पकमल दाहालले माधव नेपालको नाम आयो भनेदेखि चाहिँ अप्ठ्यारो पर्छ भनेर भनिसकेका छन् त।
त्यसमा तपाईँले एउटा शब्द छोड्नुभयो नि त, केपी ओलीले माधव कुमार नेपालको नाउँ ल्याउनु भयो भने मलाई अप्ठ्यारो पर्छ भने त्यहाँ शब्द पढ्नुहोस् फेरि त्यहाँनिर उसले भनेको छ केपी ओलीले ल्याउनु भयो भने शब्द अलि फरक हुन्छ क्या तपाईँले हेर्नुभयो भने। त्यही भएर तपाईँले
अब उनले आफैले बरु उहाँलाई भनेर लिएर जानु पनि सक्छ नि, किनभने माधव नेपालले साझा राष्ट्रिय सहमतिको राष्ट्रपति मलाई बनाउनुहोस् भन्दै आएर छन्।
कसरी होइन होइन त्यही त जुन दिन केपी ओलीले मुन्टो यसरी मुन्टो हल्लाएर अँ हुन्छ भने भन्दैनन्, माधव कुमार नेपालको नाउँ लिँदैनन्, तबसम्म माधव कुमार नेपाल कुनै पनि हालतमा राष्ट्रपति हुन सक्दैनन्। र नेपाली काङ्ग्रेस माधव कुमार नेपालको नाउँमा सती जानु पनि हुँदैन। फेरि
माधव नेपालको नाम यदि आयो भने काङ्ग्रेसले के गर्छ लाग्छ?
कसले दियो भने केपी ओलीले दियो भने
केपी ओलीले नै दियो भने ल
हो नेपाली काङ्ग्रेसले फेरि अर्को उम्मेदवार उठाउँछ।
त्यसपछि ऊ प्रतिपक्षमा जान्छ कि त्यसपछि पनि
त्यो गोप्य गोप्य मतदान हुन्छ। नेपाली एमालेको 70% मान्छेले भोट उसलाई दिँदैन माधव कुमार नेपाललाई।
संस्थागत निर्णय गर्ने, पार्टी एकता गर्ने, अब ठुलो बनाउने भन्न थाल्यो भने
होइन, त्यो उसलाई बेकुब बनाउने भन्ने हुन्छ नि, त्यसलाई ल्याइदिउँ उठाइदिउँ, यसको सांसद पद बल्ल बल्ल आएको थियो पनि चुट गइहाल्छ, सांसद राजीनामा दिनुपर्छ, अनि सांसद राजीनामा पनि दिन्छ, यसलाई ठिक ठिक लगाउँ भन्ने हुन्छ। र उनीहरूले भोट हाल्ने बेलामा माधव कुमार नेपाललाई भोट दिँदैनन्। हामीले नोमिनेसन प्रस्तावक कतिपय अवस्थामा प्रस्तावक समर्थकले भोट नदिएको अवस्था छ यहाँ, प्रस्तावक समर्थकले भोट दिँदैनन् भनेपछि नेपालको राजनीति गोरु बिहाउँछन्। त्यही भएर के हुन्छ भने यही बेला हो भन्ने बित्तिकै कतै नेपाली काङ्ग्रेसको राष्ट्रपतिलाई दिएर म प्रधानमन्त्री हुन्छु भनेर दुइटा जे पनि हुन्छ भनिहाल्यो नि। किनभनेदेखि माधव कुमार नेपाललाई दिने कि आफू प्रधानमन्त्री हुने केपी ओलीले भन्नुहोस् त?
अब डाक्टर साहब त्यसो हो भने राष्ट्रपति हुन त कसरी टुङ्गाउलान्, तर यतापट्टि चाहिँ यो 47 सालको संविधानका पक्षधरहरू, राज संस्थावादीहरू, पूर्व राजाको त्यो जुन वक्तव्य, जनताको नासो हामीले तिमीलाई दिएका थियौँ अब हामी मौन बस्दैनौँ भन्ने चेतावनीयुक्त विज्ञप्ति आउनु, त्यसले के सङ्केत गरेको? अब त्यो चेतावनीयुक्त विज्ञप्तिको असरले राष्ट्रिय राजनीतिका दलहरूलाई ठुलो ढ्याङ्ग्रो ठोकिसकेको हो।
होइन, ढ्याङ्गो किन ठोक्छ र? किन विज्ञप्तिले ढ्याङ्गो ठोक्दैन, मास देख्नु पर्यो।
गतिविधि भइसक्यो नि फिल्डबाट।
काठमाडौँ भ्यालीमा 1 लाख मान्छे उतार्दै भने 3 दिन लगातार 1 लाख मान्छे उतारिदियो भने राजाले, मैले अस्ति पनि पहिले भन्ने गरेको थिएँ, त्यस पछाडि भारतले के भन्छ भने नि, मैले तपाईँलाई इक्जाम्पल दिने, भारतले के भन्छ भने ल अब राजाको लागि बल दिनुपर्छ भन्छ। किनभनेदेखि तपाईँले 7 सालमा पनि उसलाई राणा हटाउनु थियो, त्यो भएर यहाँ आन्दोलन गराएको, भारतमै पार्टी दर्ता गर्न लगाइदिएर पार्टी गठन गर्न लगाएर नेपालमा काङ्ग्रेसलाई वामपन्थीलाई सहयोग गरेर 17 साल तपाईँले हेर्नु, 15 सालमा चुनावमा पैसा यताउता तपाईँले देखिहाल्नुभयो, अथवा 36 सालको आन्दोलन हेर्नुहोस् होइन, अथवा 46 सालको आन्दोलन हेर्नुहोस्। 46 सालमा भारतलाई चाहिएको थियो नेपालमा राजालाई संवैधानिक बनाउनुपर्छ, अनि यहाँ आन्दोलन गर्न लगायो, टाकटुक मिलायो। अब 10 वर्ष जनयुद्ध गर्नलाई राजा हटाउनु पर्ने भयो भारतलाई, त्यस पछाडि 10 वर्ष जनयुद्ध गर्नलाई ज्वाइँ जस्तो पालो प्रचण्डलाई बाबुराम भट्टराईलाई आन्दोलन गर्न थाल्यो, 17,000 मान्छे मर्नु पर्यो यहाँ बाध्य भएर, यहाँ सबै कति ब्याङ्क लुटियो, कति पुल भाँचियो, कति मन्दिरहरू जलाइयो, कति मान्छेको लाई फाँसी चढाइयो, के गर्यो, अनेक गर्यो। लास्टमा के थियो भने राजा हटाउनु थियो उनीहरूलाई, त्यही भएर 62-63को आन्दोलन गर्यो, 12 बुँदे सम्झौता गर्यो। के को लागि भन्दाखेरि राजा हटाउनको लागि भने उनीहरूलाई राजा हटाउनु थियो, त्यसको टुल्स, त्यसको हली बन्ने प्रचण्ड एन्ड कम्पनी। अब अहिले उनीहरूलाई राजा ल्याउनु छ भनेदेखि त्यही प्रचण्डलाई त्यही राजाको दशा गरिदिन्छन् तिनीहरूले। त्यही भएर त प्रचण्ड डराएर 12 बुँदे सम्झौताको पक्षमा हामी जाउँ, पक्षमा हामी जाउँ भन्छ। तर खबरदार, 12 बुँदे सम्झौतालाई मोदीले आंशिक मात्रै स्वीकार गर्न सक्छ। 12 बुँदे सम्झौतामा कहीँ पनि राजालाई हटाउनु भनेको त्यहाँ लेखेको छैन। त्यसैले गर्दाखेरि 12 बुँदेको सम्झौताको नयाँ तरिकाले मतलब म त्यही मुलाई भन्छु, के अरे एसडी मुनिलाई भन्छु, परिभाषा लगाउनुहोस् त। तपाईँलाई एउटा प्रश्न भयो, नेपाल 12 बुँदे सम्झौतामा राजा हटाउनु भने कहाँ थियो, तपाईँले किन राजा हटाउनु भयो त त्यसो भए? यी कुरा त उसलाई उत्तर दिन सक्नुहुन्छ। त्यसैले एसडी मुनि नेपालको राजनीतिमा धेरै हस्तक्षेप गर्न खोजेर उनले आफैलाई विवादित बनाउँदैछन्। हुन त बुढेसकालमा मान्छे केटाकेटी बुद्धि हुन्छ भन्छन्। एसडी मुनिले भनेको मान्छेलाई डराएर तर्साएर यिनीहरू राखिदेलान्, तर जहिले पनि त्यो कोही एसडी बुद्धिको नाउँबाट भएको मान्छे भयो भने हामी राष्ट्रपतिको कार्यक्रममा त्यो एसडी मुनिले सिफारिस गरेको मान्छे राष्ट्रपति भइदियो भने राष्ट्रपतिको हैसियतले उसलाई कहिले पनि हामी सम्मान दिँदैनौँ। आफ्नै खुबीले नेपाली जनताले, नेपाली पार्टीहरूले, चाहे त्यो माओवादीले गरोस्, चाहे त्यो एमाले गरोस्, चाहे मधेस केन्द्रीय दलले गरोस्, त्यसबाट आएको मान्छे भयो भने हामी त्यसलाई स्वीकार गर्छौँ। बाहिरको सिफारिसमा नाम पहिले नै आउट गरेर गर्ने मान्छेहरूको हामी त्यसलाई बाटोमा हिँड्दा पनि वास्ता गर्दैनौँ। त्यस्ता उनीहरूले गर्ने कुनै फङ्सनलाई हामी वास्ता गर्दैनौँ।
डाक्टर साहब, अब अन्तिम अन्तिममा छौँ। यो 47 सालको संविधान बिउताउनु पर्यो भनेर लागेका दुर्गा प्रसाईले सार्वजनिक मञ्चबाट मेरो हत्या हुन सक्छ, मेरो आवाज दबिन सक्छ भन्ने विषय उनले उठाएका छन्। दुर्गा प्रसाईलाई त्यो के उनले यो कस्तो खालको खुलासा गरेका हुन् कि उनीमाथि ठुलो चेतावनी गएको हो डाक्टर साहब, कि उनको ज्यान जोखिममा हो?
होइन, उसले जुन रिस्क लिएका छन् त्यो रिस्क लिएको कुराले मान्छेहरू जसले अहिले हालिमुहाली गर्न पाइरहेछन्, राजाको विरोध गरेर पैसा कमाइरहेछन्, उनीहरूको लागि त उनीहरूको रोजीरोटी जान्छ। अनि ती रोजीरोटी जानेहरूले, आफ्नो रोजीरोटी जानेहरूले आफ्नो पार्टी नै ध्वस्त हुने भएपछि त उनीहरूले के गर्छन्? माओवादीले सुरागी गरेको आरोपमा कतिलाई मारेको छ त? एउटा थप्दिने के 17,000 भयो, 17,001 पुग्न सक्छन्। मैले माओवादी नै भएको मान्छेलाई माओवादी भएरै सुरागी गऱ्यो भनेर कतिलाई उनीहरूले माओवादीले मारेको घटनाहरू हामीलाई थाहा छ। तपाईँले त्यो मानवाधिकार आयोगको पुस्तकहरूमा हेर्नुहोस्। त्यसै गरी 17,000 त मारेको भन्ने आएको छ सेना अथवा प्रहरी अथवा आर्मी अथवा माओवादी सबै मिलेर जोड्दा, टोटल जोड्दाखेरि त्यसमध्ये 5,000 त उसले जिम्मै ल्याएका छन्। भनेपछि 5,000 उसको भयो, अर्को त छोडिदिउँ है ल। उनले भन्यो भने 5,000 भयो भने 5,001मा उनीहरूले दुर्गा प्रसादलाई बनायो भने हामीले के भन्ने? 5,000 5,000 भन्थ्यो, भोलि पर्सिदेखि 5,001 भन्नुपर्ने स्थिति आउन सक्छ। त्योभन्दा बढी त हामीले के गर्ने? हामीसँग कानुन छैन। हामीले बोलेको कुरा जनताले उनीहरूलाई सत्ताबाट हटाउन सक्छन्। जनमत हुँदाखेरि के हुन्छ भने, कहिलेकाहीँ के हुन्छ भने त्यस्ता मान्छे हत्या गरेको मान्छेहरूलाई भोट नदिएर व्हाइट ब्ल्याक डेमोक्रेसी नभएर व्हाइट
तर उनले त सार्वजनिक रूपमा भने नि अब राज्यको दायित्व के सुरक्षा दिने लगायत हुन्छ कि अथवा होइन, बर्बराएका छन्, पुरानो व्यवस्था ल्याउँछु भन्छन्, किन गर्ने भन्ने हुन्छ। किनभने उनले जो विरुद्ध चाहिँ नि अहिले ठाडै रूपमा उ गरे प्रचण्ड, जसले यो व्यवस्था ल्याए उनीले चाहिँ यो व्यवस्था उल्ट्याइदिन खोजिरहेछन्। प्रचण्ड स्वयंले गृह मन्त्रालय सम्हालेको अवस्था छ।
तर यसो हो नि त, गणतन्त्रको सौन्दर्यता भनेकै गृहमन्त्रीको पनि विरोध गर्न पाइन्छ, प्रधानमन्त्रीको पनि विरोध गर्न पाइन्छ, आर्मी चिफको पनि विरोध गर्न पाइन्छ। गणतन्त्रको सौन्दर्यता भनेकै त्यही हो। त्यही गणतन्त्रको सौन्दर्यतालाई उनले उपयोग गरिरहनु भएको छ हाम्रो दुर्गा प्रसाईजीले। हामीले पनि त्यही प्रयोग गरेको छौँ। हामी नत्र यति बोल्ने थिएनौँ नि त, किनभने प्रचण्डजीलाई थाहा छ गणतन्त्र हो, यतिसम्म बोल्न छुट दिनुपर्छ। तर कसैको व्यक्तिगत आचरणभित्र पसेर हामीले विरोध गर्नु हुँदैन। राजनीतिक कुरा, सैद्धान्तिक कुरा, भ्रष्टाचारको कुरा गर्नुहुन्छ, तर व्यक्तिगत पारिवारिक कुराहरू धेरै उछालेर गर्नु चाहिँ हुँदैन। त्यसले गर्दा के हुन्छ भनेदेखि त्यो के अरे अधिकार पाएँ भन्दैमा हामीले कर्तव्य बिर्सिनु हुँदैन। प्रचण्डकै कुरा गर्दाखेरि प्रचण्डको धेरै राम्रा पक्षहरू छन्, धेरै राम्रा पक्षहरू छन्, केही तर सुहाउँदै नसुहाउने पक्षहरू पनि छन्। परिस्थितिले बाध्यता भएर विदेशसँग साँठगाँठ नगरी शक्तिमै नबस्ने भएपछि उनले नत्र 12 बुँदेका पक्षधरहरू एक हौँ भन्ने के भनेको थियो भनेपछि
ठुलो एउटा सङ्कटमा हो डाक्टर साहब देश। र किनभने उहाँले त्यो भन्नु सँगै यहाँ कहिले अमेरिकाबाट, कहिले बेलायतबाट, चिनबाट, भारतबाट एकपछि अर्को उच्च पदस्थ अधिकारीहरूको भट्टाभट भ्रमण भइरहेको छ। चासोपूर्वक उनीहरूले नेपाललाई लिइरहेका छन्।
यस्तो हो। त्यो त के हो, भारतले सन् 2025 सम्ममा नेपालको तराई भाग आफ्नो देशमा गाभ्ने भनेर रणनीति बनाएको कुरा भारतको रको सेकेन्ड म्यानले लेखेको पुस्तकमा आइसकेको छ।
त्यसको अन्तर के हुन सक्छ?
23 भइसक्यो। अब 2 वर्षपछि यहाँ धार्मिक युद्ध गराउनुपर्छ कि के गराउनुपर्छ कि कसरी युद्ध द्वन्द्व गराएर भारतमा गाभ्ने रणनीति बनाएको होला। त्यो कुरा अमेरिकाले थाहा पाएको होला, त्यो कुरा चिनले थाहा पाएको होला, त्यो कुरा युरोपियनले थाहा पाएको होला। हैट, नेपाललाई स्वतन्त्र राखिरहनुपर्छ भनेर अमेरिकाले चासो लिएर हटाहट आइरहेको होला, त्यो पनि हुनसक्छ। अथवा मैले नयाँ कुरा तपाईँलाई गर्ने गरेको थिएँ हिजो, तपाईँलाई पनि भनेको होला मलाई लाग्छ। 2+1 अन्तर्गत यो सरकार बन्यो। 2+1 को सबभन्दा अन्तिम बिन्दु के रहेछ भनेदेखि 2+1 भनेको भारत र चीन मिलेर नेपालप्रति रणनीति बनाउने। भनेपछि नेपालको रणनीति के भयो भनेदेखि चिनले के प्रस्ताव राखेको छ भनेदेखि एसियामा अमेरिकनलाई कमजोर बनाउनु पर्छ, अनि त्यसो गर्दा तपाईँ हामी नमिली हुँदैन, तपाईँ यसो गरौँ, तपाईँलाई पनि केही स्वार्थ छ, मलाई पनि केही स्वार्थ छ, ताइवान म लिन्छु, नेपाल तपाईँ लिनुहोस्, अनि हामी 2+1 मा जाउँ भन्दाखेरि ओहो नेपालीले त मलाई के फाइदा हुन्छ, ताइवानको त त्यति आइटीको यत्रो छ होइन, चिप्सहरू त्यही 90% बन्छ। उसले के गर्यो भने हेर्नुहोस् नेपालमा यति खानी छ, यति 22वटा त 22वटा तामा खानी रहेछ यहाँनिर, 22वटा तामा खानी, त्यो तामा खानी तपाईँकै हुन्छ, युरेनियम त्यहाँ छ 17 किलोमिटर त हाम्रो चिनभन्दा। अमेरिका आयो भने के गर्छ के गर्छ, चिनलाई फेरि डिस्टर्ब गर्छ, तपाईँले लानुहोस् आधा यतातिरको उता माथितिरको हामी लान्छौँ, बाँडेर खाउँ भनेपछि आर्थिक फाइदा यति हुन्छ भनेर देखाएर भारतलाई लोभ्याइरहेको छ र नेपाललाई क्याप्चर गर, यहाँबाट अमेरिकनलाई हटा, म पनि हाइसन्चो भएर सुत्न त पाउँछु, अमेरिकन नआयो भने यहाँ भनेर उसले अमेरिकाको गतिविधि नेपालमा शून्यमा झार्नको लागि बरु यो अब भारतले लगे नै ठिक छ भन्ने कुरामा चाइना पुगिसकेको छ। त्यही भएर 2+1 को नीति भयो। अब त्यस्तो हुन दिनु त हुँदैन नि, एउटा डेमोक्रेट मुलुक अमेरिकाले त नेपालको प्रजातन्त्रको लागि, मानव अधिकारको लागि, नेपालीहरूको हक अधिकारको लागि उसले सहयोग गर्छ। त्यही भएर अब अमेरिका नै एउटा यस्तो देश छ जसले नेपाललाई बचाउन सक्यो बचायो, नत्र एसडी मुनि जस्तो मान्छेहरू लागेर महाकाली बेच्न सहयोग गर्नेहरूलाई, अरुण तेस्रो उसलाई दिनको लागि सहयोग गर्नेहरूलाई, नदी नाला बेच्न सहयोग गर्नेहरूलाई, लिपुलेक लिम्पियाधुरा पनि बरु ठिकै थियो त, के गरेको त्यहाँ हामी मान्छे गएको थिएनौँ, साटेर गरौँ नि त भन्ने खालका मार्काका मान्छेहरूलाई ल्याएर यहाँनिर ठुल्ठुलो पदमा राख्ने र भोलिपल्ट बिहान उठ्दाखेरि हामी त इन्डियन पो भइसकेको छौँ भन्ने स्थिति पार्छन् भन्ने डरले विदेशीहरूको यहाँ चलखेल बढी भएको। यो चाहिँ हेर्नुहोस्, मैले मेरो तेस्रो नेत्रले देखेपछि मान्छेले भन्छ है यति कहीँ हुन्छ, तपाईँले गफै दिनुभयो भन्छन्। अरे बाबा, गफ हुँदा हुँदै त कुरा आउन त विश्लेषण हुन्छ। पत्याउनु भएको थियो प्रचण्डले प्रधानमन्त्री पद पड्काउँछन् भनेर, केपीले दिन्छन् भनेर गोरु बिहाएको होइन त्यो, किन भयो त 2+1 को रणनीति। अब यो 2+1लाई मत्थर बनाउनको लागि तपाईँ हामी अघि बढेनौँ भन्दै त हामीले चाहना गर्नु पर्यो, अन्य अमेरिकाले हामीलाई सहयोग गर्छ, हाम्रो मान्छे कोही हामीलाई आइसीमा तलब आउँछ त्यसो ठिकै छ भारतमा मिसिएको भन्छन् भने त त्यो त बर्बाद भयो नि त। गाडी मैले 250% ब्याज के अरे ट्याक्स तिरेर लिनु पऱ्यो, बरु भारतमै मिसिएको ठिक हुन्छ, गाडी त हामीले सस्तोमा पाउँछौँ भनेर सोच्यो भने त बर्बाद भयो नि त। कि नेपाली हुन पाउनु पनि ठुलो, किनभने त्यही हेर्नुहोस् न, तपाईँलाई भने नि उसले केपी ओलीले 250 वर्ष 240 वर्ष के गरे शाह वंशले? तपाईँलाई नेपाली भनेर बाँच्न त बनाइदियो नि त कम्तीमा। नेपाली भनेर कति 22 52 53वटा देश थियो, सबै देशलाई एक गरेपछि सबैलाई नेपाली भन्ने त बनायो नि त। अब त्यो नेपाली बनाइदिने पनि त शाह वंशको योगदान छैन र। तर तपाईँले के गरिदिनु भयो अरे? छैन। मैले त के भने नि, उनको जन्म कतातिर, झापातिर कता के अरे उतातिर लिम्बुवान खुम्बुवान कतातिर थियो होइन, त विजयपुर चौधरी कुन राज्यमा थियो उनको घर जन्मेको। अब यो नेपाल एकीकरण नभएको भए त, शाह वंशले नगरेको भए उनी कि त भारततिर गइसकेको हुन्थ्यो, ब्रिटिस लगिसकेको हुन्थ्यो, कि चाइनातिर लगिसकेको हुन्थ्यो, अलिक हिमाली क्षेत्र भएको भए। र यो नेपाल भनेर हामी नेपाली भनेर उनले भन्न पाउँदैन थियो। हामीले नेपाली भन्थ्यौँ होला, यतातिर कता कुन देखेको थियो, यहीँ काठमाडौँकोले नेपाल भन्थ्यो होला नि, तर बाहिरबाट आउनेहरूले, बाहिर बस्नेहरूले उनीहरू अर्को अर्को देशको नाम हुन्थ्यो होला। त्यसैले तपाईँलाई सबभन्दा ठुलो कुरो त नेपाली बन्नलाई अवसर दिएका छन्, सौभाग्य दिएको छ, नेपाल राष्ट्रियताको पहिचान जुन विश्वमा भएको छ त्यो नै ठुलो योगदान हो। नेपाल एकीकरण गरिदिएर नत्र यो कोल्याप्स भइसक्थ्यो भन्ने कुरा त किन बुझ्दैनन् केपी ओलीले भन्ने भएर मैले भने। केपी ओलीले त बरु के गर्छन्, यो नेपाल बनाइदिएका छन् अनि यहाँका राम्रा राम्रा ठाउँहरू यो नेपालको लाल पूजा चाहिँ मेरो मात्रै हो भन्ने ठानेर केपी ओलीले कहिले कहिले यतिलाई लाल पूजा दिएका छन्, कहिले बतासलाई दिएका छन्। हेर्नुहोस्, पास गरिदिएको जस्तो गरेर। तपाईँले जग्गा पास गर्दा पनि हामीले ट्याक्स तिर्नुपर्छ नि, जग्गाको कर, त्योभन्दा पनि सस्तोमा ठेक्कामा दिएको छन् हो। अनि त्यो भनेपछि के भन्छ, आफूले चाहिँ त बेच्नु हुने, अनि अरूलाई चाहिँ यसरी भन्ने भन्दाखेरि अलिक संयम भएर कुरा गर्नु न केपी ओलीजी, तपाईँ खालि चुट्किला धेरै नभन्नुहोस् भन्नु खोजेँ मैले। किनभने उहाँ पनि राष्ट्रवादी त हो नि, आखिरीमा सङ्घर्ष त गर्नुभएको छ, 14-14 वर्ष जेल बस्नुभएको छ, राष्ट्रको लागि केही गरौँ भन्नुभएको छ। तर के गर्नुहुन्छ, आफ्ना नजिकका व्यापारीहरूलाई आफ्नै घरको लाल पूर्जा जस्तो गरेर नेपालको बेचिरहनु भयो, दिइरहनु भएको छ सस्तोमा, कौडीको भावमा दिनुभएको छ नि, तपाईँलाई थाहा छ नि, त्यो त न्युजै आइरहेछ। अब त्यसमा यो सबै दरबारभित्रको पनि झन्डै बेचिसकेका मैले हेर्नु बाब्रे, दरबारभित्रको त भाडामा लगाएर बेचिसकेका थिए। अब यस्ता मान्छेले शाह वंशले के गरो भन्छन्, तपाईँहरूले चाहिँ के गरो भन्ने मान्छेले कति फेरिस्त निकालिसक्यो त केपी ओलीलाई, त्यो पनि लाज छैन के। लाज पचेपछि नेताहरूलाई के हुन्छ भनेदेखि अनि अब त्यो भएर के भन्नु, बुढा मान्छे छन्, हजुरबा भन्छन् कसैले, कसैले बा भन्छन्, म पनि रेस्पेक्ट गर्छु बुढा मान्छे। जति बिचरा केपी ओलीले अथवा गिरिजाप्रसाद कोइरालाले, सुशील कोइरालाले, उनीहरूले जति आफ्नो शक्तिले भ्याए त्यति गरे नि, त्यो जमानामा उनीहरूको जमानामा जे थियो त्यो त गरे। अनि हामी पनि उनीहरूको विरोध गरेर कति हिँड्ने, उनीहरू जति शक्ति गरे गरे। अब युवाहरूले उनीहरूलाई गाली नगरिकन थप कुराहरू गरिदिनु पर्यो, तर युवाहरूलाई पनि त्यो उनीहरूले सहयोग गर्नु पऱ्यो नि त, होस्टेमा हैँसे गर्नु पऱ्यो नि त।
डाक्टर साहब, अब जाँदा जाँदै राष्ट्रिय स्वतन्त्र पार्टी यो मुलुकको लागि घाँड भयो भने माधव नेपालले पद र आसक्ति बाहेक देखिएन भने यो किन माधव नेपाललाई राष्ट्रिय स्वतन्त्र पार्टीले त्यत्रो के दुःख दियो र उनले यो भन्न थाले, जबकि राष्ट्रिय स्वतन्त्र पार्टी चितवनतिर चुनाव अब जित्न पाइन्छ, पार्टीका अध्यक्षलाई फेरि जिताउन पाइन्छ भनेर लागिरहेको छ।
त्यो चाहिँ के भने माधव कुमार नेपाललाई पूर्व प्रधानमन्त्रीको हैसियतले भ्यालु दिएनन् होला क्या कुनै भेटघाट यताउता रवि लामिछानेले। अनि त्यसपछि गृहमन्त्री पद लिन खोज्दाखेरि अब अप्ठ्यारो, प्रचण्डलाई अप्ठ्यारो पारे, प्रचण्डलाई पक्षमा बोलिदिनुको लागि उनले त्यसो कुरा गरेका होलान्। किन रवि लामिछानेले एमालेको ओलीसँग बढी साँठगाँठ गरे, मलाई त कहिले भेट्न पनि आउँदैन। एकजना मलाई म त हेर्नुहोस् है, म सिरामा 8 वर्ष बसेँ, तपाईँलाई एकदमै घटना सुनाइदिन्छु। त्यहाँनिर एकजना ठुलो नेता हुनुहुन्छ, उहाँको बुवा त्यहाँको पनि ठुलो नेता हुनुहुन्थ्यो पहिले होइन, बुढो मान्छे हुनुहुन्थ्यो, मैले चिनिनँ अब होइन, म चिनिनँ त्यहाँ गएर सिरा सदरमुकाममा है। अनि म जुन दिन सरुवाभरि हिँड्न आँटेँ नि, त्यो उहाँ चाहिँ मेन चोकमा एउटा कुर्सी राखेर बसिरहनु, जहिले पनि बस्नु हुँदो रहेछ। अब मैले देख्थेँ बुढो मान्छे के होला भन्ने भयो होइन, हेर्नुहोस् तपाईँ घटना सुनाउँछु। अनि 8 वर्ष बस्दाखेरि उहाँले अनि मलाई बोलाउनु, एउटा मान्छे बोलाउनु, तपाईँ त्यहाँ बोलाउँदै हुन्छ, को हो मलाई बोलाउनु भन्दाखेरि त्यहाँ एकजना सांसदकै बुवा उहाँ, हेर्नुहोस् है। अनि उहाँले बोलाउँदै हुन्छ भने म गएँ। अनि उहाँले मलाई के भन्नुहुन्छ भने तपाईँ सरुवा हुन लागेको रहेछ, तपाईँ जान आँट्नु भएको रहेछ, तर तपाईँ 8 वर्ष बस्नुभयो, कहिले पनि मलाई भेट्न आउनु भएन नि भन्नुभयो क्या। म त छाङबाट कसै हेर्नुहोस्, अब मैले भेट्न जाने काम परेन, भेट्न जाने हेर्नुहोस् है त। तर उहाँले प्रत्येक दिनको मेरो गतिविधि वाच गर्नुहुँदो रहेछ, यो विजय मिश्र भन्ने होइन यस्तो उस्तो भनेर। अनि मेरो सूचना सरुवा भएको सूचना उहाँलाई पाइसकेको। अनि म चाहिँ फल्नाको बुवा हुँ, अनि त्यही भएर तपाईँ कहिले पनि, किन मान्छेहरू त्यहाँ जाँदा रहेछन् क्या भेट्नलाई, जो पनि सिडिओ आए पनि भेट्न जाँदो रहेछ हेर्नुहोस्, एसपी आए पनि भेट्न जाँदो रहेछन्। अब म गइनँ हेर्नुहोस्। अनि मैले त्यहाँदेखि के भनेदेखि उहाँ त कति मसँग रिसाएर, रिसाउनु त भएको होइन, तर मलाई सुझाव दिनुभयो। त्यहाँदेखि मैले के सोचेँ भने कुनै ठाउँमा जानुभन्दा पहिले त्यो ठाउँमा को को अलि भिआइपी मान्छेहरू छन् उनीहरूको लिस्ट बनाए, त्यो उनीहरूलाई एउटा सत्कारको रूपमा भेट्न जाने, एउटा उनीहरूले पनि मलाई मान्छे भेट्न आओस् भन्ने रहेछन्। ठ्याक्कै त्यही माधव कुमार नेपालमा देखियो, रवि लामिछाने माधव कुमार नेपाललाई भेट्न कहिले पनि उनको घरमा गएको रहेनछन्। त्यसो भए बुझ्नुहोस्, एक दिन भेट्न गइदिन फेरि रवि बाबु त यस्तो राम्रो भन्न थाल्छन् फेरि तिनले। त्यो चाहिँ के हो भने सामन्ती संस्कार हो।
डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।